नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सत्तारुढ दलभित्र शक्ति सन्तुलनको विषय पेचिलो बन्दै रुष्ट बन्दै प्रधानमन्त्री दाहालका सत्ता सारथी दल सत्ता टिकाउन मन्त्री परिवर्तन अस्त्र प्रयोग गरिँदै।
बूढीगण्डकी जलविद्युत्लाई बजेट अभाव र सञ्चालनको अन्योलमा पर्न दिन नहुने कांग्रेस महामन्त्री शर्माको जोड, सरकारकै कारण आयोजनाहरू असफल भइरहेको ठहर।
सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले पारित गर्यो। सम्बन्धित व्यक्तिसँग सोधपुछ र अनुसन्धान गरी दोषीलाई कारवाही गर्न सिफारिस गरिने।
काठमाडौं महानगरपालिकाको नगरसभाको 15 अधिवेशनको दोस्रो बैठक स्थगित। बैठक स्थगितपछि मेयर बालेनले दिए एमाले र कंग्रेसको धङधङी बोकेर नआउन चेतावनी।
र टी—ट्वान्टी विश्वकप अन्तर्गत नेपालले अन्तिम खेल बंगलादेशसँग खेल्दै सुपर 8मा पुग्न बंगलादेशलाई यो खेल जित्नै पर्ने दबाव, नेपाल भने सान्त्वना जितको आशमा। अब समाचार विस्तारमा। सत्तारुढ दलभित्र शक्ति सन्तुलनको विषय पेचिलो बन्दै गएको छ। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले मात्रै हाली मुहाली गरेको भन्दै सत्ता सारथी दलहरू रुष्ट बन्दै गएका छन्। एकीकृत समाजवादीले मात्रै सरकारका विरुद्ध प्रस्तुत भइरहेका बेला पछिल्लो दुई सातादेखि एमाले र स्वतन्त्र पार्टीले समेत सरकारको समीक्षा गर्नुपर्ने बेला आएको बताउन थालेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा पर्न थालेको छ। सत्ता सहयात्री दलहरूले निरन्तर सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाउँदा सरकारको भविष्य समेत अन्यलमा परेको छ। प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री र अर्थमन्त्रीले माओवादी पार्टीलाई लक्षित गरेर बजेट निर्माण गरेको भन्दै आपत्ति जनाउँदै आएका छन्। वर्तमान सरकारको कार्यशैली ठिक नभएको बताएका उनले यस्तै गरिरहे सरकारमा बस्नुको कुनै अर्थ नहुने बताउन थालेका छन्।
बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हुन्छ। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
त्यसो त 3.5 वर्ष अघि आफूले गरेको संसद विघटन सही भएको भन्दै एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्तिको पनि पुष्पकमल दाहालले प्रतिवाद गर्न सकेका छैनन्। ओलीको यो अभिव्यक्तिको प्रतिकार गरे सरकार कुनै पनि बेला तलमाथि पर्न सक्ने अनुमान गरेका उनले ओलीको उक्त बोलीबारे केही भनिरहनु नपर्ने भन्दै तर्कने गरेका छन्। अझ राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेकाहरूले पनि गठबन्धनको समीक्षा गर्नुपर्ने समय आएको प्रतिक्रिया दिएपछि प्रधानमन्त्री दाहाल झस्किएका छन्।
अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ।
एमाले र स्वतन्त्र पार्टी सरकारप्रति असन्तुष्ट रहेको कुरा उनीहरूको अभिव्यक्तिले छर्लङ्ग पारेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल त वैकल्पिक समीकरण बनाउने विषयमा छलफल गर्न बारम्बार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कहाँ धाउने गर्छन्। ठूला दलबाट अप्ठ्यारो पर्न सक्ने बुझेपछि प्रधानमन्त्रीले जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सामेल गरेर थप बलियो हुन खोजेका छन्। त्यसका लागि माओवादीबाट पर्यटन मन्त्री बनेका हितबहादुर तामाङ र एमालेबाट भूमि सुधार मन्त्री बनेका बलराम अधिकारीलाई हटाएर साना दललाई भित्राउने तयारीमा प्रधानमन्त्री दाहाल देखिएका छन्।
सरकार त टिकाउनु पर्यो नि। सरकार त विश्वास मत लिएको प्रधानमन्त्रीले टिकाउन पहल गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। कुनै पनि प्रधानमन्त्री यो प्रणालीमा आइसकेपछि सरकार टिकाउन लाग्छन्। आफूले प्राप्त गरेको बहुमतलाई अर्को कुनै पनि चाहिँ परिघटना नहुँदासम्म बहुमत गुमाउने गरी कसले भूमिका खेल्छ र? त्यसो भएर प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारलाई निरन्तरता दिनको निम्ति यो समीकरणलाई टिकाउनको निम्ति सरकारलाई समर्थन गरेका दलहरूलाई क्याबिनेटमा र राज्यका कतिपय चाहिँ सक्ने सम्भव भएका ठाउँहरूमा समावेश गरेर जाने कुरा स्वाभाविक छ।
एमाले आफूले पठाएका मन्त्री फिर्ता गर्न नमाने माओवादी केन्द्रबाट 1.5 वर्षदेखि मन्त्री बनेका नारायण काजी श्रेष्ठ, रेखा शर्मा, शक्ति बस्नेतलाई समेत फिर्ता बोलाउने र त्यसको ठाउँमा माओवादीबाट पनि नयाँलाई अवसर दिने र साना दललाई पनि सरकारमा सामेल गर्ने तयारी पुष्पकमल दाहालको छ।
पछिल्लो समय पुष्पकमल दाहाल नेतृत्वको सरकार एकपछि अर्को गरी संकटमा पर्दै आएको छ। विपक्षी मात्र होइन, सत्ता घटकले पनि आलोचना गर्न थालेपछि उनीमाथि थप दबाव सिर्जना भएको छ। बजेट तथा भारत भ्रमणलाई लिएर सत्ता घटक दलले असन्तुष्टि पोखिरहेका छन्। एकराज बास्तोलाको रिपोर्ट।
आफ्नैले साथ नदिएपछि पीडा त्यसै नै हुने गर्दछ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सहयात्री दलले नै आलोचना गर्न थालेपछि उनीमाथि यस्तै पीडा थपिएको छ। विपक्षी दलले आलोचना गर्नु सामान्य नै हो। त्यसमाथि अहिले विपक्षी दल बनेको नेपाली कांग्रेस र पहिला नेकपा एमाले माओवादी केन्द्र बेतुकको कुरा लिएर पनि आलोचना गर्ने गर्दथे। नेपाली राजनीति नै यस्तै रहेको छ। आफ्नो हुँदा रामराज्य देख्ने र अरू हुँदा रावण राज्यको चित्रण गर्ने नेपाली राजनीतिको नयाँ परिपाटी होइन। त्यसो त विकासभन्दा भ्रष्टाचारमा लिप्त भएको नेपाली कांग्रेसले अहिले सिंह नभए पनि जोरी खोज्दै आएको छ। यस्तोमा कांग्रेस महामन्त्री गगन कुमार थापा अग्रपंक्तिमा आउँछन्। उनको विकासको मोडल हेर्न काठमाडौँको बुढा नीलकण्ठ 13 स्थित नयाँ बस्तीमा गए हुन्छ, जहाँ मानिस अहिले पनि दुई हात टेकेर ओहोर दोहोर गर्न बाध्य रहेका छन्। यति मात्र होइन, कांग्रेस लगायत नेपाली राजनीतिका पुरानादेखि नयाँसम्मको हविगत यस्तै रहेको छ। आफूले भाषणमा निपुण गरेका यी राजनीतिक नेता तथा कार्यकर्ताको विश्वास नलागेर नै दिनहुँ त्रिभुवन विमानस्थलमा विदेशिनीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। पछिल्लो समय प्रधानमन्त्रीलाई यस्ता कुराले नछोए पनि सहयात्री दलको व्यवहारले हायल क्यायल गराएको छ। विपक्षीको विरोध गर्नु नैतिक धर्म नै हो, तर पछिल्लो समय सरकारले ल्याएको बजेटदेखि प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर सत्ता घटक दलको विरोध हुनु अस्वाभाविक हो। सत्ता घटकको प्रमुख दल नेकपा एमाले सरकारले ल्याएको बजेट पार्टीको बजेट भएको भनेर टिप्पणी गरिसकेको छ। यति मात्र होइन, एमाले अध्यक्ष केही दिन अघि विकास गर्न सरकारमा गए पनि विकास नभएपछि सरकारमा रहनु औचित्य नभएको बताएका थिए। यति मात्र होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय प्रधानमन्त्रीको शपथ ग्रहणमा सहभागी भएको विषयमा समेत प्रधानमन्त्रीको जवाब माग गरेको छ। सरकारकै प्रमुख दलको यो अभिव्यक्तिले दाहाल नेतृत्वको सरकार धर्मराउने अवस्थामा आइपुगेको छ। यति मात्र होइन, एमालेकै कारण अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी समेत विचलित भएको छ। एमाले नेतृत्वले रासोपाका नेता तथा मन्त्रीलाई विभिन्न सार्वजनिक कार्यक्रममा समेत कटाक्ष गर्न थालेको छ भने रासोपाको बचाउ गर्दै आएको दलले समेत यस्तो रवैया देखाउन थालेपछि सत्ता गठबन्धनमाथि थप सङ्कट पर्न थालेको छ। भारत भ्रमण लगत्तै यो गठबन्धन 5 वर्ष टिक्ने प्रधानमन्त्री दाहालको टिप्पणी एमालेको असन्तुष्टि र रासोपामाथि प्रहारका कारण टुट्न सक्ने सम्भावना रहेको छ। यस्तो अवस्थामा फेरि पनि पुराना ठूला दलको पुनर्मिलन भई सरकारको नेतृत्व गर्न सक्ने सम्भावना कायमै रहेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सरकारले आम मानिसका पक्षमा काम गर्न नसक्दा असन्तुष्टि बढ्दै गएको छ। निर्वाचनका बेला जनतालाई आश्वासन पार्ने तर संसदमा पुगेपछि सत्ता ताक्ने दलहरूको प्रवृत्ति छ। नयाँ भनिएका राजनीतिक दलहरू समेत पुरानै जस्तै गरी सत्तामा केन्द्रित हुँदा दल र नेताहरूप्रति आम मानिसको विश्वास घट्दै गएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, आम जनताको मुद्दा भन्दा सत्ताको मुद्दामा रुमलिने नेताहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पहिला जुन दलका नेताहरू छन् उनीहरूले चाहिँ सबै जनताको चाहिँ भावना बुझेर हामी काम गर्छौँ भनेर भन्छन्, तर पछि गएर चाहिँ त्यो आफूले चाहिँ कमिटमेन्ट गरेको कुराहरू गर्दैन। त्यो साह्रै नराम्रो कुरा हो। हामीले के भने सबैको चाहिँ के अरे जो चाहिँ पीडित छन् उनीहरूको चाहिँ हामीले जहिले पनि न्यायको लागि चाहिँ कुरा उठाउनै पर्छ।
जो हुनुपर्ने इस्यु राजनीतिक दलले चाहिँ निर्वाचनको बेलामा उम्मेदवार हुँदाखेरि उठान गर्नुहुन्छ, त्यो चाहिँ सम्भावना पनि छैन, कतिपय चाहिँ फुलफिलमेन्ट गर्ने सम्भावना छैन। र साझा रूपमा उठाइएको जो जुन विधिको शासन भन्ने शब्द छ, यसको चाहिँ अहिले कतिपय नयाँ दलहरूबाट चाहिँ अभ्यास गरेको पाइन्छ, अभ्यास गर्न कोसिस गर्छ, तर सम्भावना अलिकति कमै देखाएको छु मैले चाहिँ।
त सबै त्यस्तै त अन्त सर, आफ्नो आफ्नो शर्त लुटिसक्यो भने आफ्नो आफ्नो व्यवस्था लाग्ने हुन् है।
पहिला त भन्छन् यस्तो गर्छु उस्तो गर्छु भन्छन्, पछि कोही गर्दैन।
पुराना दलहरूले यसरी नै सत्तामा गइरहेको नै भनेर नयाँ दलहरू आए, नयाँ दलहरू पनि पुरानै प्रविधिमा भए, पुराना दलहरूमा पनि नयाँ युवा नेताहरू जन्मिए, उनीहरू पनि पुरानै यो संस्कारमा भयो। यो हिसाबले राजनीतिक दलै ठिक छैन कि होइन, यो राजनीतिक व्यवस्था नै ठिक छैन कि जस्तो चाहिँ जनमानसमा परिरहेछ होइन। पहिला राजा नै ठिक थियो, राणा नै ठिक थियो, अथवा देशमा जङ्गबहादुरको आवश्यकता जस्तो महसुस गरिरहेछन् अहिले जनताहरूले, र हामीले पनि त्यही महसुस गरिरहेछौँ।
जनताप्रति आस्था नहुनु नै नेताहरूको दुर्भाग्य हो।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बूढीगण्डकी जलविद्युत आयोजनाको अन्यलतालाई हटाउनु पर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रालय अन्तर्गतको विनियोजन विधेयकमाथि छलफलमा भाग लिँदै शर्माले बूढीगण्डकी जलविद्युत मुलुकको गेम चेन्जर परियोजना भएको भन्दै यसलाई बजेट अभाव र सञ्चालनको अन्यलमा पर्न दिन नहुने बताउनु भएको हो। शर्माले बूढीगण्डकी आयोजना कसले कसरी र कहिले बनाउने भन्नेमा सरकार स्पष्ट हुनुपर्ने उल्लेख गर्नुभयो। उक्त आयोजनाका लागि मुआवजा वितरणको काम लगभग पूरा भएको भन्दै उहाँले सरकारले कुन ढाँचामा जाने भन्ने निर्णय समयमा गर्न सक्नुपर्ने धारणा राख्नुभयो। आयोजनालाई अगाडि बढाई सो क्षेत्रमा नेप्लिज फल्स नामक पर्यटकीय गन्तव्य बनाउन सकिने उहाँको भनाइ छ।
निकाल्यो। त्यस बेलाको मूल्य नेपाली 2 खरब 70 अरब रुपियाँ थियो। पछिल्लो अपडेट अनुसार अब यो 3 खरब 98 अरब रुपियाँमा पुगेको छ। गत बजेटमा, अघिल्लो बजेटमा, अलि अघिल्लो अघिल्लो बजेटहरूमा पनि हामीले बूढीगण्डकी बनाउने कुरा लेख्दै आयौँ। बनाउने त बनाउने, तर कसरी बनाउने, कुन पैसाले बनाउने? एउटा विकल्पको रूपमा हामीले सोच्यौँ कि विदेशीलाई दिनुपर्छ। एकपटक होइन, दुई पटक बिना प्रतिस्पर्धा विवादास्पद ढङ्गले हामीले विदेशी कम्पनीलाई दियौँ र पछि रद्द गऱ्यौँ। केवल विद्युत उत्पादन मात्रै हो भने त विदेशी कुनै कम्पनीलाई दिँदा फरक पर्दैन सभामुख महोदय, तर यो बहुद्देश्य परियोजना हो। पहिलो त 1200 मेगावाट बिजुलीको विषय छ, दोस्रो हजारौँ हेक्टरमा सिँचाइ, तेस्रो लाखौँले पिउने पानी, चौथो करोडौँका लागि पर्यटन, पाँचौँ सहायक प्रोजेक्टका रूपमा माछा पालन पनि।
उहाँले विभिन्न आयोजनाहरूको सम्भाव्यता अध्ययनको प्रस्ताव गर्ने तर पर्याप्त बजेट नछुट्याउने प्रवृत्तिले समग्र आयोजना नै अन्यलमा परेको उल्लेख गर्नुभयो। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले आन्तरिक कार्यविधि पारित गरेको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको छानबिन समितिले सुझावसहित आन्तरिक कार्यविधि सर्वसम्मतले पारित गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। विगतमा विभिन्न छानबिन समिति, जाँचबुझ आयोग लगायतले विगतमा अध्ययन गरेका प्रतिवेदन उपलब्ध गराउन सम्बन्धित निकायलाई पत्रचार गरिएकोमा अधिक संख्यामा पत्र प्राप्त भएको र बाँकी प्रतिवेदन उपलब्ध गराउन निर्देशन दिइसकेको उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा संघीय सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड र समस्याग्रस्त सहकारीका व्यवस्थापन लगायतका निकायहरूसँग समितिले छलफल गर्ने उल्लेख गर्नुभयो। सहकारी प्रकरणमा सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गर्ने र थप अनुसन्धान गरेर दोषीलाई कारबाही गर्न सिफारिस गर्ने उहाँको भनाइ छ।
गर्ने भनेका छौँ। सोधपुछको काम पनि समितिले कार्यविधि अन्तर्गत समेटेको छ। सम्बद्ध अब नियमन निकायका, सुपरिवेक्षण अनुगमन गर्ने निकायका, सम्बद्ध सहकारीका सञ्चालक व्यवस्थापक र गोर्खा मिडिया लगायत अन्य कम्पनीहरूसँग सम्बन्धित चाहिँ जिम्मेवार व्यक्तिहरूसँग हामीले सोधपुछ गर्नेछौँ। अहिले हामीले तथ्यका आधारमा सत्यमा पुग्ने कोसिस गर्छौँ। हामीले नियोजित रूपमा कोही दोषी छ भनेर पनि छानबिन गरेका छैनौँ, कसैलाई जोगाउनुपर्छ भनेर पनि छानबिन गर्दैनौँ। हामी तथ्यको विश्लेषण गर्छौँ, प्राप्ति गर्छौँ र सत्यमा पुग्ने कोसिस गर्छौँ।
गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। समितिलाई पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र कार्य सम्पन्न गरी प्रतिवेदन बुझाउने कार्यादेश दिइएको छ।
पदाधिकारी चयन मात्र गरेर सकिएको नेपाली कंग्रेसको 14औं महाधिवेशनपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक सकिएको पनि 4 महिना पुगिसकेको छ। तर महासमितिमा भएका निर्णय केन्द्रीय कमिटिबाट पारित गर्ने निर्णय भए पनि अहिलेसम्म कंग्रेस नेता कार्यकर्ता नै यो विषयमा अन्यलमा छन्। कंग्रेसको महासमिति बैठक पार्टीको आन्तरिक योजना भए पनि सार्वजनिक चासोको विषय समेत हो। तर निर्णय कार्यान्वयनको सन्दर्भमा कंग्रेस उदासीन बन्दै गएको छ। त्यसो त नेपाली कंग्रेसमा निर्वाचित र मनोनित केन्द्रीय समिति 168 सदस्य छन्। बहुमतको सिर्जना गरेको कंग्रेसमा पदाधिकारी मात्र 14 सदस्य छ। तर जम्बो समिति र पदाधिकारीको संख्या राखेर नेताहरूको व्यवस्थापन गरेको कंग्रेसमा अधिकांश पदाधिकारी नै जिम्मेवारी विहीन हुँदा समिति केन्द्रीय सदस्य बाहेकको भूमिका नै देखिँदैन। यसले कंग्रेस भद्रगोल बन्दै गएको कंग्रेस नेता कार्यकर्ताकै गुनासो रहँदै आएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको 14औं महाधिवेशन नेतृत्व मात्र चयन गरी 6 महिनाभित्र नीति महाधिवेशन आयोजना गर्ने र आवश्यक निर्णय लिने निष्कर्षमा पुगेको थियो। त्यसको लामो समयपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक समेत बस्यो। महासमिति बैठकमा केन्द्रीय समितिको तर्फबाट 5वटा प्रस्ताव प्रस्तुत गरिएको थियो। नेपाली कंग्रेसको महासमिति बैठक सकिएको 4 महिना बितिसकेको छ, तर बैठकका निर्णय कार्यान्वयनमा कांग्रेस उदासीन देखिँदै आएको छ। आफ्नो निजी जीवन, घर परिवार, वैयक्तिक स्वार्थ र खुसी सबै परित्याग गरेर दल विशेषको सदस्य भएका व्यक्तिहरूलाई आफू सदस्य रहेको संस्थाले नै बारम्बार दुर्व्यवहार गरेको रूपमा यसलाई कांग्रेस नेता कार्यकर्ताहरूले बुझेका छन्। त्यसो त कांग्रेसको महासमिति बैठक बस्यो, निर्णय पनि गरियो, तर निर्णय सार्वजनिकरण भएको छैन। पार्टी बाहिर मात्र होइन, महासमितिको निर्णयका सन्दर्भमा पार्टीकै अधिकांश नेता कार्यकर्ता नै बेखबर जस्तै छन्। अर्कोतर्फ राजनैतिक दलका नेताहरूलाई जसरी पनि पद चाहिने भएपछि नेपालका अधिकांश राजनैतिक दलहरूले त्यस्ता नेताहरूलाई व्यवस्थापन गर्ने एउटै सूत्र छ, केन्द्रीय समिति जम्बो बनाउने। त्यसो त नेपालका ठूला राजनैतिक दलको केन्द्रीय समिति पनि ठूलै छ। सत्तारूढ दल माओवादी केन्द्रमा 279 सदस्य केन्द्रीय सदस्य तथा त्यसको 25% वैकल्पिक सदस्य गरी करिब 400 सदस्यको हाराहारीमा केन्द्रीय समिति छ। यस्तै नेकपा एमालेमा समेत 279 सदस्य केन्द्रीय समिति छ। माओवादी केन्द्र र नेकपा एमालेको तुलनामा कमै भए पनि संसदको ठूलो दल नेपाली कंग्रेसको केन्द्रीय समिति समेत जम्बो छ। कंग्रेसमा 133 जना निर्वाचित र अन्य मनोनित गरी 168 सदस्य केन्द्रीय समिति छ। त्यसो त कंग्रेसले 2075मा विधान मस्यौदा संशोधन समितिले बहुमतको सिर्जना गरेको थियो। बहुमत सिर्जना भएपछि अहिले कंग्रेसको केन्द्रीय समितिको आकार मात्र बढेको होइन, पदाधिकारीको संख्या समेत बढेको छ। यसअघि सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्षका साथै एकजना सहमहामन्त्री मनोनित गर्ने व्यवस्था रहेकोमा अहिले पदाधिकारीको संख्या मात्रै 14 रहेको छ। त्यसो त कंग्रेसमा सहमहामन्त्री मात्रै 8 जना रहेका छन्। देशभर रहेका जिल्लाको संख्याको दोब्बरभन्दा धेरै केन्द्रीय सदस्य र 8-8 जना सहमहामन्त्री रहेको भए पनि सहमहामन्त्री, उपसभापति लगायतका पदाधिकारी जिम्मेवारी विहीन जस्तै छन्। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनदेखि कंग्रेसले कोषाध्यक्ष बाहेक सबै 13 पदाधिकारी निर्वाचनबाट चयन गरेको हो। यसअघि एकजना मात्र सहमहामन्त्री हुने व्यवस्था रहेकोमा हाल विभिन्न क्लस्टरबाट 8 जना निर्वाचित त भएका छन्, तर सबैजसो जिम्मेवारी र भूमिकाविहीन छन्। अहिले नेपाली कंग्रेसमा महालक्ष्मी उपाध्याय, जीवन परिवार, विस्मराज आङदेम्बे, किशोर सिंह राठौर, महेन्द्र यादव, फर्मुल्ला मन्सुर, उमाकान्त चौधरी र बद्री पाण्डे सहमहामन्त्री छन्। दुई महामन्त्री रहेको नेपाली कंग्रेसका सभापतिले हरेक जसो निर्णयमा एकलौटी गरे भनेर महामन्त्रीहरूले नै गुनासो गरिरहेको अवस्थामा प्रदेशको संख्याभन्दा धेरैको संख्यामा रहेका सहमहामन्त्रीहरूको भूमिका कति प्रभावकारी होला सहजै अनुमान गर्न सकिन्छ। पार्टीका महत्त्वपूर्ण बैठकमा समेत नबोलाइने सहमहामन्त्री कंग्रेसभित्र भूमिकाविहीन जस्तै छन्। पद छ तर भूमिका भन्ने शून्य जस्तै देखिन्छ उनीहरूको। कार्य सम्पादन समितिको सदस्य रहने भए पनि पार्टी सञ्चालनका क्रममा सहमहामन्त्री र केन्द्रीय सदस्यको जिम्मेवारी उस्तै उस्तै देखिन्छ। कंग्रेसभित्र उपसभापति र सहमहामन्त्रीहरूलाई तोकेर जिम्मेवारी दिने हालसम्म गरिएको छैन। त्यसो त नेपाली कंग्रेसमा पदाधिकारी भन्ने संरचना समेत छैन। यस्तोमा महामन्त्रीहरू र उपसभापतिले नै भूमिका खोज्नुपर्ने कंग्रेसभित्र उपसभापतिले जिम्मेवारी र भूमिका पाउने कुरै भएन। यसरी हेर्दा नेपाली कंग्रेस बहुमतमा गएर नेताहरूलाई व्यवस्थापन गर्न त सफल देखिएको छ, तर उनीहरूको उचित भूमिका र जिम्मेवारी तोक्न सकेको छैन। प्रश्न तोकेर जिम्मेवारी नहुँदा कंग्रेसमा पदाधिकारीको भिड मात्र जम्मा भएको जस्तो देखिएको छ। अर्कोतर्फ कंग्रेस बैठकका निर्णय समेत सार्वजनिक गर्न सकेको छैन। यता महाधिवेशन भएको 2.5 वर्षसम्म पनि नेपाली कंग्रेसका पार्टी संरचनाहरू अझै पूर्ण हुन सकेका छैनन्। पार्टीमा बलियो प्रभाव रहे पनि सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण पार्टी संरचनाहरूलाई 2.5 वर्षसम्म पूर्णता दिएका छैनन्। नेतृत्व उदासीन, पदाधिकारी जिम्मेवारी विहीन हुँदा नेपाली कंग्रेस अहिले भताभुङ्ग अवस्थामा छ भन्दा अन्यथा हुँदैन।
नेकपा माओवादी केन्द्रभित्र गुटगत राजनीति मौलाएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र कुनै गुट नरहेको दावी गर्ने गरेको भए पनि नेताहरूका अभिव्यक्ति र व्यवहारले भने माओवादीभित्रको गुट छताछुल्लो भएको छ। तत्काल अध्यक्षको विकल्प खोज्ने अवस्थामा नेताहरू नदेखिए पनि उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनको गुटबन्दी भने सतहमै देखिने गरेको छ। पुष्पकमल दाहालपछि पार्टीको नेतृत्व कसले लिने भन्नेमा दुई नेताहरूबीच होडबाजी चल्दा जनार्दन शर्माले अहिलेदेखि नै नेतृत्वलाई चुनौती दिने गरी अघि बढेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई उपमहासचिव जनार्दन शर्माले चुनौती दिने गरी अघि बढेका छन्। अध्यक्ष दाहालले पार्टीलाई विधि र विधान अनुसार नचलाएको, पार्टीभित्रको लोकतान्त्रिक प्रक्रियालाई निषेध गरेर टेके पद्धतिलाई प्रोत्साहन गरेको, नातावाद र कृपावादलाई बढावा दिएको तथा तल्लो तहका कमिटीलाई पेरिस डाटाबाट हस्तक्षेप गरेको भन्दै उपमहासचिव शर्माले अध्यक्ष दाहाललाई चुनौती दिने गरी अघि बढेका हुन्। पार्टीका बैठक र आन्तरिक समूहभित्र मात्रै अध्यक्षको आलोचना गर्ने शर्माले पछिल्लो समय सार्वजनिक मञ्चमै अध्यक्षमाथि समय खर्चिन थालेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा त उनले आफ्नै पार्टीको सरकारले संविधानको मर्म अनुसारको बजेट निर्माण गर्न नसकेको भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीको आलोचना गरेका थिए।
गत वर्ष बजेट निर्माण गर्दै गर्दा यही रोस्ट्रमबाट आगामी वर्ष नयाँ ढङ्गले बजेट बनाउने भन्ने सम्मान्य प्रधानमन्त्रीज्यूबाट घोषणा भएको थियो र प्री बजेटमा नै हाम्रो छलफललाई प्राथमिकता दिने, बजेटको छलफल, बजेट पूर्व नै छलफल गर्ने र ती छलफल मार्फत आएका सुझावका आधारमा बजेट निर्माण गर्ने भन्ने कुरा बरु हामी उत्साहका साथ त्यो कुराहरूलाई लिएका थियौँ। अहिले त्यो कुरा सोही रूपमा अगाडि बढ्न सकेन, त्यो प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न सकेनौँ। त्यसको आज समीक्षा गर्न जरुरी छ।
माओवादीको विधान अधिवेशनमा जनार्दन शर्मा समूहले तल्लो तहदेखि नेतृत्व तहसम्म प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने प्रस्ताव राखेको थियो। माओवादीभित्र आन्तरिक प्रतिस्पर्धा नहुँदा पार्टीको साख खस्कँदै गएको भन्दै महाधिवेशनमा जनार्दन शर्मा आफै महासचिवमा भिड्ने तयारीमा थिए। तर पुष्पकमल दाहालले सर्वसहमतिका नाममा आफूसहित सबै पदाधिकारी र केन्द्रीय सदस्यलाई टीका लगाइदिएपछि यो समूहले अध्यक्षको विरोध गर्दै आएको हो। पार्टीको जिम्मेवार हेरफेर गर्ने क्रममा सुदूरपश्चिम प्रदेशमा स्थायी कमिटी सदस्य खगराज भट्टलाई हटाएर पुष्पकमल दाहालकी बुहारी समेत रहेकी केन्द्रीय सदस्य बिना मगरलाई सह इन्चार्जको जिम्मेवारी दिएपछि जनार्दन शर्मा समूह थप चिडिएको छ। अहिले पनि सुदूरपश्चिम प्रदेशमा संसदीय दलका नेता मानबहादुर धामीले एकतर्फी रूपमा मन्त्रीहरू छनौट गरेको भन्दै शर्मा निकटका खगराज भट्ट समूहले विरोध गरिरहेका छन्। सबै क्षेत्रबाट सङ्गठन कमजोर बन्दै गएका बेला कर्णाली प्रदेश सरकारको नेतृत्व एमालेलाई सुम्पिएकोमा सुरुमा जनार्दन शर्माले विद्रोह गर्ने सङ्केत गरेका थिए, तर केही सातामै पछि हटे। अहिलेको मन्त्री परिषदमा पनि आफू निकटका नेताहरूले अवसर नपाएको भन्दै जनार्दन शर्माले आपत्ति जनाउने गरेका छन्। पार्टीभित्र एकपछि अर्को गर्दै अध्यक्षलाई चुनौती दिँदै जानु, प्रदेश तहबाट केन्द्रीय निर्देशनलाई व्यवस्था गर्नुले जनार्दन शर्माले पार्टी विभाजन गर्न लागेको चर्चा हुने गरेको छ।
पार्टीभित्र व्यापक असन्तुष्टिहरू छ। त्यो असन्तुष्टि सम्बोधन गर्नको लागि चाहिँ पार्टी चाहिँ बेलैमा चाहिँ सचेत भएर चाहिँ आवश्यक कदम उठाउनु जरुरी छ। किनभने असन्तुष्टिले के गर्छ, पार्टी नफुटे पनि पार्टीको सङ्गठनात्मक, वैचारिक र आम जनताको विश्वासमा चाहिँ कमी ल्याउँछ भन्ने मलाई लाग्छ।
अध्यक्ष पुष्पकमल दाहालको विकल्प खोज्ने गरी कसैले पनि अग्रसरता नदेखाए पनि 21 जना पदाधिकारी रहेको माओवादी केन्द्रभित्र सबैको ससानो समूह छ। ती सबै समूहले पार्टीभित्र ठूलो प्रभाव राख्न सकेका छैनन्। तर उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनको गुटबन्दी भने सतहमै देखिने गरेको छ। अध्यक्ष दाहालपछि पार्टीको नेतृत्व कसले लिने भन्नेमा दुई नेताबीच होडबाजी चल्दै आएको छ। उनीहरूबीचको शक्ति सन्तुलन मिलाउन अध्यक्षले देव गुरुङलाई महासचिव बनाएर उनीहरूलाई उपमहासचिव बनाएका थिए। तर महाधिवेशन पछिका दिनमा अध्यक्षले वर्षमान पुन समूहलाई मात्रै पार्टीभित्र र सरकारमा अवसर दिएको भन्दै जनार्दन शर्मा समूहले असन्तुष्टि जनाउँदै आएको छ।
समाचारमा उपालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँमा डोजर र आतंक बन्द गर्न कबाड व्यवसायीको माग। काठमाडौँ महानगरको गरिबलाई फेल्ने नीति स्वीकार्य नहुने चेतावनी। इजरायली आक्रमणका कारण गाजा पट्टिका 6 लाख भन्दा धेरै बालबालिका शिक्षाबाट वञ्चित। युद्धका कारण हजारौं बालबालिकामा गहिरो आघातमा परेको उल्लेख। र टी20 विश्वकप अन्तर्गत नेपालले अन्तिम खेल बङ्गलादेशसँग सुपर 8मा पुग्न बङ्गलादेशलाई यो खेल जित्नै पर्ने दबाव, नेपाल भने सान्त्वना जितको आशमा।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सामाजिक सञ्जालदेखि युवा पुस्ता माझ गृहमन्त्री रवि लामिछानेको निकै क्रेज छ। उनका कामदेखि अभिव्यक्तिसम्मलाई धेरैले तारिफ गर्छन्, तर अधिकांश माझ प्रिय रविको सम्बन्ध आफन्तमा भने सुमधुर छैन। रवि र उनका दाजु हरिशरण लामिछाने बीच लामो समय यता सम्बन्ध बिग्रिएको छ। अहिलेसम्म पनि सुध्रिन नसकेको लामिछाने दाजुभाइ बीचको मनमुटाव अहिले त झन सार्वजनिक रूपमै खुल्न थालेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
बाहिर हाई हाई, घरभित्र पराई, यो कथन कोहीसँग मेल खान्छ भने ती हुन् गृहमन्त्री रवि लामिछाने। सामाजिक सञ्जालमा रविलाई जति साथ मिलेको देखिन्छ त्यस अनुसार उनको सम्बन्ध घरमा पनि सुमधुर छैन। रविका कामदेखि व्यवहारसम्मलाई उनका आफन्तहरूले नै रुचाएका छैनन्। अझ कुरा सम्बन्धले साक्य दाजुभाइ रवि र हरिशरण लामिछाने बीचको गर्ने हो भने झन उनीहरू बीचमा त सम्बन्ध बिग्रिएकै निकै लामो समय भयो। अहिले धेरैले हरिशरणलाई रविको दाजुको रूपमा चिने पनि सञ्चार क्षेत्रमा उनको लामो योगदान र आफ्नै पहिचान छ। 35 वर्षदेखि रेडियो नेपालमा कार्यरत हरिशरण पुराना समाचार वाचक मध्येका एक हुन्। तथापि उनलाई धेरैले रविका दाजुको रूपमा चिन्छन्। रविका एकपछि अर्को काण्ड, अनेक किसिमका लफडा, जालसाजी जस्ता कुराले आफूलाई लज्जित बनाएको भन्दै यति बेला हरिशरण रविसँगको सम्बन्ध दाजुभाइ रहेको पनि स्वीकार्न चाहँदैनन्। यसरी आफ्नै भाइसँग दाजुको यो मनमुटावले रवि र उनका घर परिवार बीचको सम्बन्ध प्रष्ट हुन्छ। एकातिर सहकारी प्रकरणको आरोप, बेला बेलामा आइरहने विभिन्न आलोचनाका बीच रवि र हरिशरण बीच सम्बन्ध बिग्रिएको सार्वजनिक रूपमा खुलासा भएको छ। कतिपय सञ्चार माध्यममा हरिशरणले रविको नाम किटेरै विगतमा अमेरिकामा स्यान्डविच बेच्ने रविले देश हाँक्न नसक्ने र देशमा आएको प्रजातन्त्र स्यान्डविच बेचेर नल्याएको भन्दै तीखो कटाक्ष गरेका छन्। यति मात्र होइन, हरिशरणले सहकारी प्रकरणमा रविले आफूलाई समर्पण गरेर अनुसन्धान सहज बनाउनु पर्ने भन्दै उनी र उनको पार्टी रासोपा विरुद्ध पनि आगो ओकल्न थालेका छन्। कतै न कतै हरिशरणको यो रिसको कारण रविलाई लागेको आरोपमा आफ्नो नाम पनि मुछिनु रहेको बुझ्न सकिन्छ। रविले फटाफट सफलताको सिँढी चढ्दै जाँदा आफूले यो स्तरमा पुर्याएका रविले आफूलाई भाउ नदिएकाले पनि उनको आक्रोश हुन सक्छ। अहिले हरिशरण रविका काममा यति असन्तुष्ट छन् कि रविले गरेका कामले जङ्गबहादुरको झल्को दिएको भन्दै सक्नेले प्रचण्डलाई जेल हालेर कु गर्न समेत उनले उक्साएका छन्। रवि दोस्रो पटक गृहमन्त्री भएर सरकार छिर्दा समेत हरिशरण रविको आलोचकका रूपमा देखिएका थिए। रविको शपथ ग्रहण समारोहमा पुगेका भए पनि त्यसयता हरिशरण रवि विरुद्ध खनिँदै आएका छन्। रविले आफ्नो कुरा नसुनेको र आफूलाई बेवास्ता गरेको भन्दै हरिशरण असन्तुष्ट बनेका हुन्। झन् अहिले त रविप्रति हरिशरणको असन्तुष्टि बढेर आक्रोशमा बदलिएको छ। अवस्था कतिसम्म छ भने अहिले हरिशरण रविको नाम सुन्ने बित्तिकै भड्किने स्थितिमा पुगेका छन्। दुई दिन अघि मात्रै हरिशरणले फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए, बालेन हर्क गोपी अनि हरिशरण बनिन्छ एक दिन यो देशमा नयाँ र भव्य समीकरण। यो स्ट्याटसले कतै न कतै हरिशरण रविप्रति असन्तुष्ट छन् र अब राजनीतिमा आउन सक्छन् भनेर संकेत गर्दछ। रविले टेलिभिजनको जागिर छाडेर राजनीतिमा आउने तयारी गरिरहेका बेला हरिशरणले राजनीति सुरु नगर्न भन्दै अभिव्यक्ति दिएका थिए। आफै चुनावमा उठ्न खोजेका हरिशरणले रविले आफूलाई सघाउने आशा राखेका थिए, तर रवि आफै पार्टी खोलेर चुनावमा होमिए। त्यसबेला पनि हरिशरणले रविको पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी लिएर समावेश हुन चाहेका थिए, तर परिवारवादको आरोप लाग्ला कि भनेर रविले उनलाई पार्टीमा भित्र्याएनन्। यसरी एकाएक रासोपामा ढोका बन्द भएपछि हरिशरण रविसँग चिडिए। त्यसपछि बढ्दै गएको दाजुभाइ बीचको चिसोपन फेसबुक स्ट्याटस र युट्युब अन्तर्वार्तामा छरपष्ट भएको थियो। यही असारमा रेडियो नेपालबाट रिटायर्ड हुने हरिशरण अब भने राजनीतिमा होमिने लक्ष्यमा छन्। 2 वर्ष अगाडि नै परिवर्तन सम्भव छको नारा लिएर राजनीतिमा हाम फाल्ने तयारी गरेर काठमाडौँ 3बाट उम्मेदवारी दिने घोषणा समेत गरिसकेका हरिशरण त्यसबेला ब्याक भए पनि अब नहुने अडानमा छन्। तर राजनीतिमा प्रवेश गर्ने सोचमा रहेका हरिशरण अहिले किन एकाएक भाइ रवि विरुद्ध अभिव्यक्ति दिइरहेका छन्, त्यो चाहिँ धेरैको जिज्ञासाको विषय बनेको छ। अनि दाजुका यस्ता अभिव्यक्तिले कतै रविलाई पतनको बाटोमा त लाने होइन भन्ने चासो पनि बढेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रम रोजगारको क्षेत्रमा धेरै सुधारका कामहरू भएको दावी गर्नुभएको छ। मन्त्रीको कार्यभार सम्हालेको 100 दिनमा भएका काम र भावी योजनाबारे जानकारी दिन आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री अर्यालले अनलाइन श्रम स्वीकृति, हटलाइन श्रम धान लगायतका महत्त्वपूर्ण काम भएको दावी गर्नुभएको हो। उहाँले केही दिनदेखिबाट सुरु गरेको वैदेशिक रोजगारका लागि माग प्रमाणीकरणको कामलाई आगामी श्रावणदेखि पूर्ण रूपमा अनलाइन बनाउने जानकारी दिनुभयो। त्यस्तै एक घण्टामा नै श्रम स्वीकृति दिने, कोटा प्रणाली खारिज लगायतका महत्त्वपूर्ण काम भएको उहाँले बताउनुभयो। मन्त्री अर्यालले वैदेशिक रोजगारी क्षेत्रमा हुने ठगीलाई नियन्त्रण गर्न आफूले काम गरिरहेको भन्दै 4000 भन्दा बढी उजुरीमाथि अनुसन्धान भइरहेको बताउनुभयो। उहाँले डिजिटल हस्ताक्षर साउनदेखि सुरु गर्न लागि भन्दै मन्त्रालयमा आएको फाइलका बारेमा जानकारी लिन मद्दत पुग्ने उल्लेख गर्नुभयो।
डिजिटलाइजेसन गर्न सकिन्छ मन्त्रालयलाई र कसरी यो फिजिकल उपस्थिति भेटघाटहरू कम गर्न सकिन्छ र त्यहाँ चाहिँ तपाईँ हामीले बुझिरहेको सदनमा पनि थुप्रै प्रश्नहरू उठिराखेका छ। तपाईँको चाहिँ भ्रष्टाचारको विषयलाई, तपाईँको चाहिँ ठगीको विषयलाई थुप्रै प्रश्नहरू उठिरहेको छ। यसको समाधान भनेको चाहिँ मैले अब मान्छे समातेर अथवा एक दुईटा संस्थालाई कारवाही गरेर यसको अन्त्य हुन्छ भन्ने मेरो बुझाइ रहेन। मेरो बुझाइ चाहिँ सिस्टममा हामीले काम गर्न पाइयो भनेदेखि अहिलेसम्म गरेकाहरूलाई कारवाही गर्ने कुरा प्रक्रियागत रूपमा त्यसमा कारवाही गर्दै जाउँला, तर भोलिका दिनमा चाहिँ घटनाहरू नघटाउनका लागि चाहिँ हामी पहिला सिस्टममा काम गरौँ भने हामी अलिकति डिजिटलमा बढी काम गरिरहेको हुनाले यहाँहरूलाई चाहिँ कहिलेकाहीँ अब मेन पावर व्यवसायहरूलाई समातेकै छैन, छड्के हानेकै छैन, अनि त्यहाँ यो कुराहरू नै आइरहेको हुन्छ। मलाई चाहिँ सोल्युसन त्यही नै हो जस्तो मलाई लागिराखेको छैन। त्यस कारणले गल्ती गर्नेले कारवाही त ढिलो छिटो भोगि नै हाल्छ, त्यसमा हामी बिस्तारै काम गरौँला। तर अब गल्ती नगर्नका लागि चाहिँ छिटो हामीले एउटा सिस्टम बिल्डअप गरौँ भने त्यसमा हामीले काम गरिरहेका छौँ।
त्यस्तै उहाँले श्रमिकका समस्या बुझ्न नियमित रूपमा भर्चुअल बैठक बस्ने तयारी गरेको भन्दै श्रम क्षेत्रमा नीतिगत तथा कानुनी सुधारका थप कामलाई अघि बढाउन खोजिएको जिकिर गर्नुभयो। काठमाडौं महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको दोस्रो बैठक स्थगित भएको छ। आइतबार नगरसभा बैठक सुरु भएपछि एमाले र कंग्रेसबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले बहिष्कार गरेपछि नगरसभा असार 10 गतेसम्मका लागि स्थगित गरिएको हो। बैठक सुरु हुनसाथ महानगर प्रमुख बालेन शाहले आर्थिक वर्ष 81-82 का लागि जेठ 32 गते प्रस्तुत भएका वार्षिक नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनटभित्र नाम टिपाउन समय दिनुभएको थियो। त्यसपछि केही जनप्रतिनिधिहरूले बैठक बहिष्कार गरेपछि शाहले बैठक स्थगित गर्नुभयो। बैठक स्थगित भएपछि प्रमुख शाहले एमाले र कंग्रेसको धङधङे बोकेर नआउन चेतावनी दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको समेत उल्लेख गर्नुभएको छ।
काठमाडौं महानगरको डोजर आतंक बन्द गर भन्दै कबाड व्यवसायीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। कबाड व्यवसायी संघर्ष समितिको अगुवाईमा रिङ रोडभित्रका कबाड हटाउने निर्णयको विरोध गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध माइतीघरमा विरोध प्रदर्शन गरिएको हो। आफूहरूको व्यवसायलाई विस्थापित गर्ने उद्देश्यले रिङ रोडभित्रका कबाड हटाउने निर्णय भएको भन्दै शान्तिपूर्ण आन्दोलनमा उत्रन बाध्य भएको उनीहरूले बताएका छन्। काठमाडौँ महानगरले अदालतको आदेश समेत नमानेको भन्दै कबाड व्यवसायीहरूले गरिबलाई पेल्ने नीति स्वीकार्य नहुने चेतावनी दिएका छन्।
दिइरहेछ। जुन सडक व्यवसाय, फुटपाथ व्यवसायमा काम गर्ने कमजोर तबकाको मान्छेलाई लट्ठी हान्यो, तपाईँको सुकुम्बासीको दाजुभाइले डोजरले पेल्यो, कबारीको डोजरले पेल्यो, तपाईँको बिजनेस गर्दै गरिबहरूको मान्छेको जुन रिक्सामा ठेलामा सामान बेचिरहेको थियो उठाएर लगेर तपाईँ टेकुमा लानुहुन्छ। तपाईँको जति पनि सामान छ नि पसलहरूको अगाडि राखेको उठाएर लगेर तपाईँले कहाँ लानुहुन्छ? तपाईँको महानगरको पुलिसले उठाएर लगेर तपाईँहरू व्यापार गर्नुभएछ, बेच्नु भएछ। क्या यो देशमा जहिले पनि गरिबलाई पेल्ने पाइन्छ क्या हो मेयर साहेब? यो कुरा अलिकति ध्यान दिनुपर्ने भएछ। अब हाम्रो कबाड व्यवसायहरू संयम भएर तपाईँहरू आफ्नो धर्म प्रदर्शन अगाडि बढाउनु, यसमा कुनै पनि यस्तो क्रियाकलाप नगर्नुहोस् कि हाम्रो प्रशासनको साथीलाई अप्ठ्यारो होस्।
प्रदर्शनमा सहभागीहरूले कबाडीमाथि डोजर आतंक बन्द गर, अदालतको निर्णयको सम्मान गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने काम निकै तीव्रताका साथ अघि बढाएको छ, तर त्यसको पूर्ण निर्माणमा ध्यान नदिँदा त्यस क्षेत्रका मानिसहरू प्रभावित बनेका छन्। खोलाको सतह माथिको संरचना भत्काउँदा ढलबाट दुर्गन्ध फैलिने समस्या निम्तिएको स्थानीयको भनाइ छ। त्यस्तै हिँडडुल गर्न समेत समस्या भइरहेको बताउँछन्। यता महानगरले भने छिट्टै काम गरिने आश्वासन दिएको छ। अभिषेक सुनारको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन सुरुवाती चरणदेखि अवैध संरचना हटाउन जोरदारका साथ लागेका छन्। सार्वजनिक स्थलमा बनेका, नक्सा नभएका तथा मापदण्ड विपरीत बनेका संरचनाहरू भत्काउन महानगरले डोजर चलाइरहेको छ। तर महानगरले जुन गतिमा संरचना भत्काएको छ त्यसको पुनर्निर्माण ठिक विपरीत सुस्त भएको छ। महानगरले कपनको साततले र सामाखुसीको खोलामाथिको संरचना भत्काएको थियो। भत्काएको एक वर्ष हुन लाग्दा पनि त्यसको पुनर्निर्माण नहुँदा अहिले त्यो स्थान जोखिममा छ। कपनको साततली स्थित खहरेमा महानगरले एक वर्ष अघि डोजर चलाएको थियो। डोजर चलाएको लामो समयपछि मात्रै यहाँको दुवैतर्फ स्ल्याब बनाउने काम भएको हो। तर पुनर्निर्माण समयमा हुन नसक्दा यहाँ व्यापार व्यवसाय गर्नेहरूलाई समस्या परेको छ। ग्राहक आउने बाटो समेत नहुँदा व्यापार घटेर कोठा भाडा तिर्न समेत समस्या भएको यहाँका व्यवसायी बताउँछन्।
हामीलाई चाहिँ यो व्यापार बिजनेस धेरै नै एकदमै धेरै असर गरेको छ। अब हेर्नु न, यस्तो बाटो छ, आवाजावतको पनि एकदम समस्या छ। यही कारणले हाम्रो व्यापार बिजनेस चाहिँ एकदमै ठप्पै छ। अलिअलि चिनजानको चाहिँ आउँछन् है, त्यही हो, नभए यता वरिपरिको अलिक टाढाकोहरू नयाँ कस्टमरहरू चाहिँ आउने नै कुनै नै बाटो नभएर एकदमै धेरै समस्या छ। अहिले भाडा तिर्न नै हामीलाई यति धौधौ भइरहेछ कि त्यही भएर अलिक छिटोभन्दा छिटो बनाएर अलि राम्रो गरिदिए एकदमै धेरै राम्रो हुन्थ्यो भन्ने यही छ मलाई चाहिँ।
अब यो बाटोले गरेर हाम्रो व्यापार नै ठ्याप्पै भएको छ, चलिरहेकै छैन। अब यो एक त यो खुल्ला भएको भएर यसको गन्धहरू एक त आइरहेको छ, यसले गर्दा बिरामी पनि मान्छे हुन्छ होइन। अब एक वर्ष हुन लागिसक्यो, अब कहिले बन्ने कहिले बन्ने, बाटो हेर्नु तपाईँहरू आफै हेर्नु न कस्तो भइरहेछ होइन। अब सकेसम्म चाँडै बनेको त राम्रो हो हाम्रो लागि त। यो बाटोले गर्दा कति बिजनेस डाउन भइरहेछ हाम्रो।
यहाँबाट बग्ने ढलको दुर्गन्धले बस्न नसक्नुको अवस्था सिर्जना भएको छ। यहाँका स्थानीयले बालबच्चालाई समेत जोगाउन मुस्किल भएको बताउँछन्। हिँड्ने बाटो समेत नहुँदा बालबच्चाहरू धेरै पटक यहाँ खसिसकेका छन्। कतिपय अवस्थामा पैदल यात्रु तथा सवारी साधन समेत यहाँ फस्ने गरेका छन्।
अब बच्चाहरू मसिनो बच्चा भएकोहरूले के अरे डरसेरी भइरहेछ होइन, यो मुनि झर्ने खतरा हुन्छ। अनि अर्को कुरो अब यो पुरै गनाइरहेछ, मच्छरहरू यतिकै मच्छरहरू थप के अरे बढिरहेछन्। अनि अब कहिले सिद्ध्याउने हो?
अब अहिले यो बनाएको भएरै समस्या भयो, तर धेरैजनालाई चाहिँ होइन। खास यो फुटपाथ फेरि प्राइभेट फुटपाथ पऱ्यो, यता यस्तै 10-20 वटा घरलाई चाहिँ समस्या भयो होइन। बस्तीको लागि चाहिँ त्यही एउटा पुल उता काठमाडौँ नगर, यो बुढा नीलकण्ठ नगरबाट पार तरेर जानुपर्ने त्यो त्यति समस्या हो।
वर्षायाम सुरु हुँदै गर्दा यहाँ अझ बढी जोखिम बढेको छ। लगातार पानी परेको अवस्थामा यहाँको बाटो हिलो भएर हिँड्नै नमिल्ने अवस्था सिर्जना हुन्छ। यता काठमाडौँ महानगरपालिकाले वर्षायामको समयमा आम मानिसको सुरक्षालाई मध्यनजर गर्दै काम गरिने बताएको छ।
अब महानगरपालिकाले अब त्यो जोखिमयुक्त ठाउँहरूमा जुन हिजो बन्द गरिएको थियो त्यो खोलेको अवस्था छ र त्यो खोल्दै गर्दाखेरि सायद चाहिँ अब आउने वर्षाले पक्कै पनि ओभरफ्लड हुन पनि सक्ला। अब त्यसलाई मध्यनजर गरिकन अब तपाईँहरूलाई भने जस्तै गरिकन अब टेम्पोररी त्यसलाई प्रोटेक्सन गर्ने वालहरू बनाएर त्यसले क्षति नहुने गरिकन चाहिँ अगाडि जानेतिर चाहिँ हामी जाउँला।
महानगरले सामाखुसीको सतहमाथि बनेको संरचना भत्काएको पनि करिब एक वर्ष भएको छ। तर यो क्षेत्र पनि त्यत्तिकै छोडिएको छ। यहाँका मानिसहरूले पनि ढलको दुर्गन्धले बसी नसक्नुको अवस्था सिर्जना भएको बताउँछन्। महानगरले यसलाई व्यवस्थित गर्नुपर्ने उनीहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
प्रहरीले बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा कृषि विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष सहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै उक्त सहकारीका अध्यक्ष तेज विक्रम थापा सहित व्यवस्थापक सजना राजकर्णिकार र सदस्यहरू भीमसेन महर्जन र सञ्जय सापकोटालाई सार्वजनिक गरेको हो। सहकारीले बचतकर्ता सदस्यहरूको रकम फिर्ता नगरेको भनी उजुरी परेपछि सहकारी विभागले प्रहरीलाई पत्र पठाएको थियो। प्रहरीले अनुसन्धान गर्दा उक्त व्यक्तिहरू फरार रहेकोमा ज्येष्ठ 31 गते काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गर्न सफल भएको बताइएको छ।
आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भनी विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका कृषि विकास बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष समेत 4 जना सञ्चालक व्यवस्थापकहरूलाई पक्राउ गरिएको अवस्था छ। र पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ नाम तेज विक्रम थापा, उहाँको उमेर 43 वर्ष, उहाँको ठेगाना जिल्ला तनहुँ ब्यास नगरपालिका वार्ड नम्बर 11 भई घर भई यहाँ काठमाडौँ जिल्ला गोकर्णेश्वरमा उहाँ बसोबास गर्नुहुन्छ र उहाँ विगत केही महिनादेखि उहाँ लुकीछिपी बसिराख्नु भएको थियो र उहाँ चाहिँ यो कृषि विकास बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ। त्यस्तै पक्राउ परेको दोस्रो व्यक्ति हुनुहुन्छ नाम सजना राजकर्णिकार, उहाँको उमेर 44 वर्ष, उहाँको ठेगाना जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वार्ड नम्बर 18 र उहाँ पनि काठमाडौँ जिल्ला गोकर्णेश्वरमा बसोबास गर्नुहुन्छ र उहाँ चाहिँ कृषि विकास बहुउद्देशीय सहकारी संस्थाको व्यवस्थापकको रूपमा उहाँ पदमा हुनुहुन्छ। उहाँ।
उक्त सहकारीबाट 2531 बचतकर्ता पीडित भएको देखिएको र 2 अर्ब 80 करोड निक्षेप रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको उहाँले बताउनुभयो। जसमध्ये 566 जनाले रु 94 करोड 23 लाख 42 हजार ठगी गरेको उजुरी प्राप्त भएको बताइएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायली आक्रमणका कारण गाजा पट्टीका 6 लाखभन्दा धेरै बालबालिका शिक्षाबाट वञ्चित, युद्धका कारण हजारौं बालबालिकामा गहिरो आघात परेको उल्लेख। र टी-20 विश्वकप अन्तर्गत नेपालले अन्तिम खेल बंगलादेशसँग खेल्दै सुपर 8मा पुग्न बंगलादेशलाई यो खेल जित्नै पर्ने दबाव, नेपाल भने सान्त्वना जितको आशमा। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरले प्रदेशको बजेटमा सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राखिएको बताउनु भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले आइतबार विराटनगरमा आयोजना गरेको बजेट ब्रिफिङ कार्यक्रममा मन्त्री राणा मगरले आगामी आर्थिक वर्षमा संघीय सरकारले दिने अनुदान घटेको र आन्तरिक आय स्रोत समेत घटेकाले चालु आर्थिक वर्षभन्दा करिब 4% घटेको बजेट ल्याएको जानकारी दिनुभएको हो। बहुवर्षीय आयोजनाका कारण भौतिक पूर्वाधारमा सबैभन्दा बढी बजेट विनियोजन भएको बताउँदै सुशासन र सेवा प्रवाहलाई पनि पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य जस्तै प्राथमिकतामा नै राखिएको उहाँले बताउनुभयो। उहाँले आगामी आर्थिक वर्ष 2081-82 को बजेट अर्थात् यथार्थमा आधारित भएकाले पूर्ण कार्यान्वयनमा जाने दावी गर्नुभयो।
सरकार त्यो तहमा, हाम्रो कार्यालयहरू त्यो तहमा, अब समाजले देख्ने गरी भ्रष्टाचारीहरूको अखाडा भन्ने तहमा चाहिँ छैन। तर हाम्रो कार्यदक्षता कमजोर छ, किनभने कर्मचारीको सङ्ख्या कम छ, एक तिहाई कर्मचारीले पुर्याउँदै गर्नुपर्ने बाध्यता छ। हाम्रो यो दक्षतामा वृद्धि गर्नका निम्ति अब समयमै जनशक्तिको आपूर्ति एउटा महत्त्वपूर्ण चाहिँ हाम्रो शर्त हो। कतिपय ठाउँमा कार्यालयहरू अपायक भएका कारणले पनि समयमा सेवा प्रवाह पुगेको छैन। तर हामीले जे गरिरहेका छौँ यो चाहिँ लागू नै नहुने गरी भन्ने अर्थमा छैन, किनभने हाम्रो खर्चको प्रतिशतले पनि बताउँछ नि, कुनै पनि वर्ष हामी 80% भन्दा खर्च गर्ने क्षमतामा कम भएका छैनौँ। अब निर्वाचन लक्षित भनेर अथवा क्षेत्र लक्षित भनेर कानुनमा बोल्न नपाइने भएपछि उहाँहरूले योजना ल्याउनुहोस्, त्यसलाई समावेश गर्ने भन्ने हामी त्यो आधारमा गयौँ। अब सबैको समावेश हुने परिस्थिति भयो नै होला, साथीहरूले गर्नुभयो होला भन्ने अब हामीले अर्थ मन्त्रालयबाट हेर्दा उहाँहरूको समावेश भयो होला भन्ने अनुमान गर्छौँ।
उहाँले प्रदेशका सांसदहरूलाई योजना छनौट गर्न दिएको र प्रत्यक्षतर्फका सांसदलाई 1 करोड र समानुपातिक सांसदहरूले 50 लाखसम्मका योजनाहरू छुट्याइएको जानकारी दिनुभयो। आगामी आर्थिक वर्षका लागि संघीय सरकारबाट प्राप्त हुने अनुदान 10% कमी भए पनि स्थानीय तहमा जाने वित्तीय हस्तान्तरणको रकम भने बढाएको बताउनुभयो।
समाचारमा उपाल भएको छ खेल समाचारको।
नेपाली जारी आईसीसी टी20 विश्वकप अन्तर्गत अन्तिम खेल सोमबार बिहान बंगलादेशसँग खेल्दैछ। सेन्ट भिन्सेन्टस्थित आर्नोस फाल स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार सोमबार बिहान 5:15 बजेदेखि हुँदैछ। नेपाल सुपर 8 दौडबाट पनि बाहिरिएको छ। नेपालले पहिलो खेलमा नेदरल्यान्ड्ससँग हार बेहोरेको थियो भने दोस्रो खेल श्रीलङ्कासँग वर्षाले रद्द भएको थियो। त्यस्तै तेस्रो खेलमा दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएपछि नेपाल सुपर 8 दौडबाट बाहिरिएको थियो। तर बंगलादेशका लागि भने सुपर 8 पुग्न यो खेल जित्नै पर्ने अवस्थामा रहेको छ। बंगलादेशको अहिले दुई खेलमा 4 अङ्क रहेको छ र समूह डीमा तेस्रो स्थानमा छ। यस समूहमा नेदरल्यान्ड्स पनि सुपर 8को दौडमा कायम रहेको छ। त्यस्तै भोलि बिहान हुने नेदरल्यान्ड्स र श्रीलङ्का बीचको खेल नेदरल्यान्ड्सले जितेमा र बंगलादेश नेपालसँग पराजित भएको अवस्थामा नेदरल्यान्ड्स सुपर 8मा पुग्ने अवस्था रहेको छ। यस समूहबाट श्रीलङ्का पनि सुपर 8को दौडबाट बाहिरिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्तारुढ दलभित्र शक्ति सन्तुलनको विषय पेचिलो बन्दै रुष्ट बन्दै प्रधानमन्त्री दाहालका सत्ता सारथी दल सत्ता टिकाउन मन्त्री परिवर्तन अस्त्र प्रयोग गरिँदै।
बूढीगण्डकी जलविद्युतलाई बजेट अभाव र सञ्चालनको अन्योलमा पर्न दिन नहुने कांग्रेस महामन्त्री शर्माको जोड, सरकारकै कारण आयोजनाहरू असफल भइरहेको ठहर।
सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले पारित गर्यो। सम्बन्धित व्यक्तिसँग सोधपुछ र अनुसन्धान गरी दोषीलाई कारवाही गर्न सिफारिस गरिने।
काठमाडौं महानगरपालिकाको नगरसभाको 15 अधिवेशनको दोस्रो बैठक स्थगित। बैठक स्थगितपछि मेयर बालेनले दिए एमाले र कंग्रेसको धङधङी बोकेर नआउन चेतावनी।
र टी20 विश्वकप अन्तर्गत नेपालले अन्तिम खेल बंगलादेशसँग खेल्दै सुपर 8मा पुग्न बंगलादेशलाई यो खेल जित्नै पर्ने दबाव, नेपाल भने सान्त्वना जितको आशमा।
हौस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।